नमस्कार साथीहरू, आज कार्तिक 19 गते बुधबारको नेप्सेको अपडेट र विगतमा उत्कृष्ट डिभिडेन्ड दिँदै आइराखेको डिभिडेन्ड घोषणा गर्न बाँकी नबिल बैंक र यो नबिल बैंक अन्तर्गतको बैंकिङ सेक्टरको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से 12.17 अङ्कले बढेर 4 अरब 68 करोडभन्दा माथिको कारोबार रकमसहित बजारले बन्द दिएको छ र बजारले बुलिस ब्रेकआउट पछि एउटा रिटेस्ट गरेर फर्कन लागेको जस्तो अवस्था देखिन्छ, तर कारोबार रकम आज एकदमै घटेको छ। आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के छ, बजार अब के उठ्न खोजेको हो, करेक्सन समाप्त भएको हो भन्ने बारेमा चर्चा गर्नुको साथसाथै बैंकिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल कमर्सियल बैंक नबिल बैंक लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो बैंकले यसपालि कति प्रतिशत डिभिडेन्ड दिन सक्ने अवस्था देखाएको छ र यो बैंकलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले बाई गरेको छ, कुन ब्रोकरले सेल गरेको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई अर्थात् लगानीकर्ताको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अझै पनि फियरमै छन्, फियरबाटै गुज्रिराखेका छन्। यो घडीको सुई आज 31.76मा पुगेको छ, न्युट्रलमा अझै प्रवेश गर्न सकिराखेका छैनन्, जबकि 1 मन्थ एको चाहिँ यो एकदम एक्सट्रिम फियरको 15.94 सम्म झरेको थियो भने आज नेप्से इन्डेक्स 0.46% बढ्दै 2607.42 अङ्कमा पुगेर बन्द दिएको छ। हिजो 2600को मनोवैज्ञानिक रेखाभन्दा तल गएको बजार आज 2600 भन्दा माथि गएर बन्द दिन सफल भएको छ। सबै सब इन्डेक्सहरू आज बढेका रहेछन्। ब्याङ्किङ सेक्टर पनि बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। ट्रेडिङ बढेको रहेछ, होटल एन्ड टुरिज्म सेक्टर घट्दै गर्दा अरू बाँकी सेक्टर सबै बढेका रहेछन्, तर म्युचुअल फन्ड घटेको रहेछ र आज सर्वाधिक बढ्ने सेक्टरमा फाइनान्स सेक्टर रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि भर्खर आइपिओ जारी गरेर लिस्टिङ भएको यो मैलुङ एनर्जी लिमिटेड आज टप गेनरमा रहेछ। त्यस्तै गरी उन्नति सहकारी, एनएफएस, सम्पदा, त्यस्तै गरी यो People's Hydro, Gorkha Finance, Progressive Finance, Central Finance, त्यस्तै गरी गुराँस लघुवित्तीय संस्था लिमिटेड र यो माई खोला लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा एफएमडिबिएल रहेछ, बिएन रहेछ, बिएसडिसी रहेछ, त्यस्तै गरी यो डिभेन्चर, एसएलबिएसएल, सिङ्गटी फन्ड, यो कुथेली बुखेरी, एनएलजी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरको 1 नम्बरमा पर्न सफल युएनएचपिएल रहेछ। त्यसै गरी एचडिएल, रादी, एनआरएन, शिवम, एचआरएल, एनआरआइसी, यो एसपिडिएल, सिङ्गटी, बुटवल पावर कम्पनी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ, हाइड्रो 2 अरबभन्दा माथिको कारोबार छ। Manufacturing, processing, micro finance, commercial bank, investment, other finance, life development, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिन टप कन्ट्रिब्युटरमा Global IME Bank, Nepal Life Insurance Company, त्यसै गरी एनआरआइसी, एनआइएमबी, नेफ्रा, बिबिसी लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा परेका रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर्सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज सेलिङ रहेछ। लिडिङ नम्बर 1 ब्रोकरमा यही नै छ। 34को बाई छ, 49 बाई छ, 48 बाई छ, 42 बाई छ, 45 बाई छ, 56 सेल छ, 38 बाई छ, 28 बाई छ, 62 सेल छ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये 3वटा ब्रोकरको मात्र आज सेल रहेछ, बाँकी 7वटा ब्रोकरको बाइङ छ, बहुमत ब्रोकरको बाइङ छ भन्नुको अर्थ बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ भने आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट खास गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज 12.17 अङ्कले यो बजार बढेर यस्तो प्रकारको माथि चाहिँ रियल बढी तल चाहिँ लोवर स्याडो भएको एउटा इन्भर्टेड हेम्बर।
प्रकृतिको, इन्भर्टेड होइन ह्याम्बर प्रकृतिको चाहिँ क्यान्डल फर्मेसन गरेको छ। यो क्यान्डलले यो फिबोनाचीको जुन 0.236 थियो यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि त्यो 0.236लाई रेसिस्टेन्स लिएको छ। आज यो क्यान्डल हिजोको क्यान्डलले ब्रेकडाउन गरेको थियो, आज त्यही 0.236लाई रेसिस्टेन्स लिएर 2608.28मा यो 0.236 छ। आज बजार बन्द चाहिँ 2607.42 अङ्कमा भएको छ। अब भोलिका दिनमा आजको हाई भनेको 2612.53 रहेछ, त्योभन्दा माथि बुलिस क्यान्डल बन्यो, भोल्युम पनि बढ्यो भने बजार चाहिँ 2690 देखि 2725 को एरियामा जान सक्छ। यो एरिया पनि एउटा स्ट्रङ रेसिस्टेन्टको जोन छ, यतैदेखि तपाईँले देख्न सक्नुहुन्छ। यहीँबाट यसको एकदमै स्ट्रङ रेसिस्टेन्ट छ। यदि भोलि आजको यो हाई जुन छ नि, आजको हाई कति रहेछ, यो क्यान्डलको हाई 2612.53, योभन्दा तल नै क्लोजिङ दियो भने बजार फेरि केही समय साइडवेज जान सक्ने सम्भावना छ। अहिले लगभग बजार साइडवेजमै छ, 2600, 2400, 2500मै चलिराखेको छ। अब आजको बजारले चाहिँ एउटा यो जुन ब्रेकआउट गर्यो, यो 2570 देखि 2610 को लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर फेरि उठ्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। किन भन्दा आज यो ह्याम्बर प्रकृतिको क्यान्डल फर्मेसन भएको छ, तर 0.236लाई ब्रेकआउट गर्न सकेको अवस्था छैन। यदि गर्यो, मैले भनेअनुसार भयो भोलि भने यो लेभलसम्म बजार जान सक्छ। अब सपोर्ट भनेको यही हो, 2570 देखि 2610 हो। आज लो आउँदाखेरि कतिसम्म आयो, 2576.83सम्म झऱ्यो। र हामीले हिजो अस्तिबाटै के भनिरहेछौँ भन्दा यो ब्रेकआउट गरिसकेपछि यही सपोर्ट हुन्छ, एकचोटि रिटेस्ट गर्न आयो भने 2570 भन्दा तल जानु हुँदैन, यदि गयो भने खतरा भनेका थियौँ। आज त्यहाँभन्दा तल गएन, त्यहीँबाट फर्केर 2500को लाइनबाट उठेर 2600को लाइनमा प्रवेश गरेको अवस्था देखिन्छ। तर भोल्युमले आजको बढाइलाई सपोर्ट गरेको अवस्था छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। यस्तो अवस्था यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। पिभोटको बेस लाइनलाई सपोर्ट लिएर हेर्नुहोस्, बेस लाइन भनेको एउटा स्ट्रङ सपोर्ट हुन्छ। 2570 पनि त्यहीँनिर पर्दो रहेछ, पिभोटको बेस लाइन पनि त्यहीँनिर परेको छ। त्यसकारण यो एउटा सपोर्ट जोन हुनसक्छ भनेर हामीले हिजो अस्तिबाटै भन्दै आइराखेका छौँ। बेस लाइनबाट हेर्दाखेरि यस्तो छ र माथि गयो भने R1 कहाँ छ फेरि, त्यही 2690 देखि 2725 को एरियामा 2695मा R1 छ पिभोटको। त्यो लेभल एउटा के हुनसक्छ त भन्दा रेसिस्टेन्ट सुपर ट्रेन्डले त यहाँ बाई दिएको यो क्यान्डलमा अझसम्म बाई भ्यालिडै छ, सुपर ट्रेन्डबाट डराउनु पर्ने छैन। तर इचिमो क्लाउडबाट यो जुन बेस लाइन छ नि, यो बेस लाइनलाई आज भने क्रस गरेछ। बेस लाइन 2601.0 सम्म छ। यो चाहिँ बेस लाइन भन्दा माथि गएर आज बजारले 2607.42मा बन्द दिएको छ। भनेपछि यो लाइनलाई 3 दिनसम्म सङ्घर्ष गरे यो बेस लाइनलाई आज चाहिँ क्रस गरेको छ, तर स्ट्रङ क्रस गरेको छैन। अब भोलि योभन्दा माथि नै क्यान्डल बन्द दिन सफल भयो भने बल्ल इचिमो क्लाउडबाट पनि बजार पोजिटिभ भएको मानिन्छ। अब EMA 200 डेको लाइनलाई रेसिस्टेन्स लिएर बजार करेक्सनमा गएको थियो, त्यो लाइन एउटा रेसिस्टेन्स हुनसक्छ। अब 200 को लाइन, मुभिङ एभरेज 200 को लाइन त यही एरियामा 2690 देखि 2725 को एरियामा पर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। चुकुलको रेसिस्टेन्स पनि त्यही एरियामा छ, चुकुलको सपोर्ट त्यही तल हामीले देखाएको एरियामा छ। यस्तो अवस्था आजको बजारलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने बलिन्जर बेन्डको मिडिल बेन्डमा सपोर्ट लिएर उठ्नुपर्छ। मिडिल बेन्ड त्यही लेभलमा छ भनेर हामीले हिजो भनेका थियौँ। नभन्दै आज मिडिल बेन्ड कतिमा थियो, 2574.80मा थियो। आज बजार कतिसम्म झऱ्यो लो आउँदाखेरि भन्दा 2576.83। यही लाइनलाई मिडिल बेन्डलाई सपोर्ट लिएर एउटा चाहिँ ह्याम्बर प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। अब यो मिडिल बेन्डभन्दा तल नजाँदासम्म हामी डराइहाल्नु पर्ने आवश्यकता छैन। यदि मिडिल बेन्डभन्दा तल क्यान्डल गयो भने फेरि लोवर बेन्डसम्म आउन सक्छ। लोवर बेन्ड भनेको फेरि 2400 को लाइन हो, त्यसकारण यहीँबाट बजार फर्किन्छ कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र बजारमा अहिले लगानीकर्ताहरू पर्खर हेरकै अवस्थामा छन्, किन भन्दा यो जेनजी आन्दोलन पछाडि बजार एउटा राजनीतिक अन्यलताबाट गुज्रिराखेको छ। ठुला ठुला लगानीकर्ता उद्योगी व्यवसायीहरूको बिजुली कटौतीले तिनीहरू पनि तनावमा छन्। उद्योग व्यवसायमा आगजनी भयो, लुटपाट भयो, तोडफोड भयो, त्यसले गर्दाखेरि पनि लगानी गर्ने वातावरण अहिले बजारमा छैन। ठुला ठुला अपरेटरहरूले लगानी नगरेसम्म बजार भरभरी बढ्न पनि सक्दैन। यी विविध कारणले बजार माथि जान सकेको छैन। तर बजारलाई सपोर्ट गर्ने अरू फन्डा जस्तै ब्याज दरको बेस रेट निरन्तर रूपमा घटिराखेको छ।
विभिन्न कुराहरू अहिले कार्यान्वयनमा जाँदैछन्। जस्तै अब शुक्रबार धितोपत्र बोर्ड घेर्ने भनेर एउटा समूहले भन्दै गरेको अवस्था देखिन्छ। त्यो समूहको माग अत्यधिक राम्रा छन्। अब जब आन्दोलनका कुराहरू बजारमा आउँछन् त्यसले चाहिँ लगानीकर्ता अलि तर्सिन्छन्। त्यसकारण यो भोलि अन्तिम दिन हो, भोलि शुक्रबारको आन्दोलन के हुने हो भनेर भोलि पनि यस्तै प्रकारको क्यान्डल बनेर 2600कै नेरोफेरोमा बन्द दिन पनि सक्छ र आइतबारबाट बजारले एउटा लय लिन सक्छ कि भनेर आशा गरौँ। ब्याङ्कबाट हेर्दाखेरि अहिले पनि बजार डाउन ट्रेन्डमै छ, किन भन्दा ब्याङ्क तलैतिर झुकिराखेको छ। यस्तो अवस्था बलिन्जर ब्यान्डबाट देखिन्छ, तर एउटा सकारात्मक कुरा मिडिल ब्यान्डमा सपोर्ट लिएर आज उठेको छ। भोल्युम आज कम छ, हिजोको भन्दा पनि कम छ। हिजो 5.15 को भोल्युम थियो, आज बजार बढेको छ, 12 अङ्क जतिले बजार बढेको छ, तर भोल्युम एभरेज भोल्युमभन्दा तल परेको छ। 4 अरब 68 करोडको मात्र भोल्युम परेको छ। हिजो अस्ति बजार घट्दाखेरि भोल्युम पनि घट्नु राम्रो मानिन्थ्यो, तर आज बजार बढ्यो, भोल्युम बढ्न सकेन, यो राम्रो मानिँदैन। आज बजार बढेको अवस्थामा एभरेज भोल्युमभन्दा हिजो अस्तिको भन्दा बढी भोल्युम परेको ए अब बढ्छ भनेर हामी कन्फर्मेसन हुन सक्थ्यौँ, तर भोल्युमले फुल्ली सपोर्ट गरेको छैन। तर भोल्युम बजार बढ्न सुरु गरेपछि अनि ट्रेडरहरू पनि आउने, अपरेटरहरू पनि आउने, नयाँ नयाँ लगानीकर्ताहरू पनि आउने अवस्था र असी मात्र भोल्युम बढेको पनि विगतमा पाइन्छ। भोल्युमबाट हेर्दाखेरि अवस्था जस्तो देखिन्छ भने बजार यो आरएसआईको न्युट्रल जोनभन्दा तल गएर फेरि आज फर्केर 49.41 मा पुगेको छ। 52सम्म पुगेको आरएसआई कतिसम्म झरेछ, 41सम्म झरेर, 41 होइन तपाईँको कतिसम्म झऱ्यो त भन्दा 47.82सम्म झरेर आज 49.41 मा पुगेर फर्किएको छ। यस्तो हुक बनाउँदै चोक बनाउँदै आरएसआई माथि गइराखेको छ। आरएसआईबाट पनि स्ट्रङ अप ट्रेन्ड त छैन, तर यी बारहरू अलि मधुरा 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 बन्दै गयो कि फेरि हेर्नुहोस् त, हिजोको भन्दा आजको बार थोरै छोटो र थोरै छोटो सहित मधुरो पनि बनेको छ, तर एमएससीडी 12 डेजको लाइन माथि नै गइराखेको छ -23.05 मा, हिजो -27 तिर थियो। त्यस्तै गरी सिग्नल लाइन पनि 39.63 मा छ र दुवै लाइन अझै पनि जिरो लाइनभन्दा तलै छन्। जबसम्म जिरो लाइनभन्दा माथि लाइन जाँदैनन् तबसम्म स्ट्रङ अप ट्रेन्ड बजारमा चल्दैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता स्टोकास्टिक आरएसआईले यस्तो प्रकारको डब्लु प्याटर्न र हायर लो प्याटर्न बनाएर उठेको थियो र स्टोकास्टिक आरएसआई 53.50 मा निलो र 43.79 मा रेड पुगेको छ। यसरी हेर्दाखेरि अब यिनको यात्रा 100मै पुग्नुपर्छ, किन भन्दा पहिला पनि यसरी गएपछि 100मै पुगेर अनि खसेको थियो। अब हेरौँ भोलि बजारले चाहिँ आजको हाईभन्दा माथि 2610 भन्दा माथि भोल्युमसहित क्लोजिङ दिन सफल भयो भने यसको यात्रा 100कै हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यता मनी फ्लोबाट हेर्दाखेरि हिजो र आज बजारबाट पैसा आउट भएको हो कि जस्तो अवस्था मनी फ्लोले देखाइराखेको छ, तर मनी फ्लोले higher low higher low higher low higher high higher low higher high higher low बनाउँदै माथि गएको छ। पक्कै पनि यो हायर लो बनाएरै फर्क्यो भने 80सम्म मनी फ्लो इन्डेक्स पनि जान सक्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ। आजको लास्ट आवरमा चाहिँ बजारमा व्यापक बाई भएको जस्तो अवस्था देखिन्छ, किनभने लास्टमा मजाले एउटा बुलिस मरोबोजो क्यान्डल बनेको छ, तर मिडिल बेन्डलाई ब्रेकआउट गर्न सकेन। मिडिल बेन्डभन्दा माथि बन्द दिएको भए अति राम्रो हुन्थ्यो। हिजो मिडिल बेन्डलाई तोडेर झरेको बजारले आज मिडिल बेन्डलाई के गर्यो, फेरि रिटेस्ट गरेको छ। बेन्ड अझै माथि पुगेको छैन, आरएसआई भी सेपमा माथि त उठेको छ। यता चाहिँ एमएसिडीको बार आज फेरि मधुरो त बनेको छ, जिरो लाइनभन्दा माथि नै 1 आवरमा एमएसिडीले बुलिस क्रसओभर गर्यो भने राम्रो हुन्छ र 1 आवरमा आज पनि यो एमएफआई चाहिँ तलै झरेको छ, बाइङ जस्तो देखिन्छ, तर एमएफआईले बजारबाट पैसा आउटै भएको कि जस्तो अवस्था देखाइराखेको छ भन्ने कुरा मैले तपाईँलाई डेली वाइज र 1 आवरको चार्टबाट आजको नेप्सेको अवस्थाको बारेमा जानकारी दिने जमर्को गरेको थिएँ। कुराहरूका सुन्यो, निर्णय आफै गर्ने, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि तलको नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर हाम्रो तालिममा सहभागी हुने गर्नुहोस्। त्यस्तै गरी यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। यी चार्टहरू सब्सक्राइब गर्नुभयो भने तपाईँले यहाँबाट धेरै ज्ञान आर्जन गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई कोड उपलब्ध गराएका छौँ, त्यो कोड प्रयोग गर्नुहोस्, छुट पाउनुहुन्छ। एआई चार्ट, स्मार्ट चार्टमा अहिले 10% छुट पाइन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले नबिल ब्याङ्क ब्याङ्किङ सेक्टरको एउटा राम्रो डिभिडेन्ड दिन सक्ने, डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यसपालिको डिभिडेन्डले अहिलेसम्म घोषणा गरेको छैन। आज जम्मा 2 अङ्कले यसको मार्केट प्राइस बढेको रहेछ। पब्लिक सेयर 40 र प्रमोटर सेयर चाहिँ 60% यसको छ। पेड अप क्यापिटल 27 अरब 6 करोडको यो कम्पनी रहेछ भने यसको Q4 को रिपोर्ट अनुसार इपिएस 26.34 छ, एनुलाइज पनि त्यति नै छ। अब यसले यो वर्षको नाफाबाट मात्रै डिभिडेन्ड बाँड्यो भने पनि कम्तीमा 17 देखि 18% मजाले डिभिडेन्ड बाँड्न सक्छ। गत वर्ष क्यास मात्रै बाँडेको थियो, थोरै बाँडेको थियो। अब यसले यसपालि चाहिँ क्यासै दिए पनि, क्यास र स्टकै दिए पनि यही वर्षको नाफाबाट, विगतको रिटर्न अर्निङबाट नतानिकन यही वर्षको नाफाबाट मात्रै डिभिडेन्ड घोषणा गर्यो भने पनि कम्तीमा 18% सजिलैसँग यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। यो कम्पनीबाट हामीले कम्तीमा 18% डिभिडेन्डको आशा गर्न सक्छौँ, त्यो आशा गरेर बस्नु होला भन्ने कुरा राख्न चाहेँ। नेटवर्थ एकदमै राम्रो छ, 200 भन्दा माथि नेटवर्थ भएको ज्यादै राम्रो, 235.58 छ। इएनपिएल एकदमै कम छ, 0.98 मात्रै छ। 1 रुपियाँ लगानी गर्दा जम्मा 100 रुपियाँ लगानी गर्दा जम्मा 98 पैसा मात्रै यसको खराब कर्जामा देखिएको छ। पी रेसियोबाट हेर्दा 20 भन्दा तल छ, अन्डर भ्यालुमा छ कम्पनी। पिबिबी रेसियोबाट पनि अन्डर भ्यालुमा छ। आरओईबाट हेर्दाखेरि 10 भन्दा माथि आरओई भएको राम्रो मानिन्छ, 11.64 छ। आरओई 1.69 छ र ग्रोथ रेट यो क्वार्टरमा यसले गत वर्षको भन्दा 15.01% चाहिँ नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालु पनि लगभग रियल भ्यालुमै छ भन्ने कुरा तपाईँलाई यहाँबाट फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा यो कम्पनी 34 र 17ले बाई गरेको रहेछ, 40ले बढी सेल गरेको रहेछ। वान विकबाट हेर्दाखेरि यो कम्पनी 34ले बढी बाई गरेको रहेछ भने आज 34, 58, 17, 60को बाई छ। त्यस्तै गरी 40, 58, 49को सेल रहेछ। आज ब्लकमा जम्मा 4645 बाई भएको रहेछ, के अरे total buy volume, total sale volume 2493 र म्याचिङ चाहिँ 15,722 किताको भएको रहेछ भने ब्लकमा काम भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका कुराहरू बुझेर सिकेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ, चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोस्। हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने तपाईँलाई सर्वसुलभ प्याकेज छ, एकदमै राम्रो प्याकेज छ, डायमन्ड प्लस लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि नबिल ब्याङ्क ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा यो रेसिस्टेन्ट जोनमा छ। यो 1380 देखि 1420 को लेभलमा एउटा स्ट्रङ यसको रेसिस्टेन्स छ। माथिबाट खसेको एउटा रेसिस्टेन्टको ट्रेन लाइनमा क्यान्डल ठोकिएर तल झरेको रहेछ। अब यो ब्रेकआउट गरेपछि यो लेभललाई तोड्न सफल भयो ब्याङ्किङ सेक्टर भने बजारमा मजाको र्याली बुल आयो भने मात्रै यो लेभललाई तोड्न सक्छ ब्याङ्किङले। यो लेभललाई तोड्यो भने र्याली पनि आउँछ, बुल पनि आउँछ र 1560 देखि 1620 सम्म पुग्न सक्छ। अब तल झर्दा यो 1330-32 को एउटा यसको सपोर्ट हुन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। आज एडिबिएल, बिएनटी लगायतका कम्पनीहरू, पिसिबिएल, आरबिसिएल, अप्पर लगायतका कम्पनीहरू, केटिएल आज बाई लिस्टमा रहेछन्, एसपिआइएल, त्यस्तै गरी सेल लिस्टमा एलआइसी, अपी यस्ता कम्पनीहरू सेल लिस्टमा परेका रहेछन्। तपाईँको एचडिएल पनि सेल लिस्टमा रहेछ र सेल लिस्टका कम्पनीहरूको सङ्ख्या 55 पुगेको छ। एचआरएल लगायतका कम्पनीहरू सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराएँ। तपाईँले मेरो लगानीको AI chart, news letter, data analytics subscribe गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुलाई, यिनका प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि नबिल ब्याङ्कलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा नबिल ब्याङ्कमा आज long leg doji candle formation भएको रहेछ र 2 अङ्कले मात्र बढेको रहेछ। यसको एउटा रेसिस्टेन्ट जोन कहाँ छ भन्नुहुन्छ भने यो ब्याङ्कको तपाईँहरूले यहाँ एउटा रेसिस्टेन्ट जोन देख्न सक्नुहुन्छ। यो हाईबाट यो लोमा फेबोनासीको लाइन तानेर हेर्दाखेरि को अवस्था के देखिन्छ भने 470 देखि 485 मा एउटा स्ट्रङ सपोर्ट छ यसको। यतैदेखिको रेसिस्टेन्ट र सपोर्ट लेभल यहाँ धेरै समय यही लेभलमा सपोर्ट लिएर उठेको छ। जेनजी आन्दोलन पछाडिको सपोर्ट पनि त्यहीँ भएको रहेछ। फेरि यो 510 देखि 585 जहाँ 0.236 को फेबोनासी सिक्वेन्स पोइन्ट पनि पर्दो रहेछ, त्यो लेभलमा फेरि धेरै सङ्घर्ष गरेको रहेछ। यहाँ ब्रेकआउट गरेर माथि गएको, फेरि 0.382 मा ठोकिएको रहेछ 545 देखि 560, फेरि यसैलाई सपोर्ट लिएर उठ्दाखेरि त्यहीँ ठोकिएको रहेछ। र अहिले यो हाई र यो हाईलाई आधार मानेको एउटा रेसिस्टेन्टको ट्रेन लाइन फेबोनासीको 0.236 र क्यान्डलस्टिकको 510 देखि 525 को एरियामा यसको एकदमै स्ट्रङ के छ त भन्दा रेसिस्टेन्ट छ। अब राम्रै डिभिडेन्ड घोषणा गर्यो भने यसलाई तोडेर यसलाई पनि तोड्दै 610 देखि 630 पनि पुग्ला। अब डिभिडेन्ड गत वर्षको जस्तै तपाईँको एकदमै क्यास, थोरै क्यास दियो भने यहाँभन्दा पनि फेरि तल आउन सक्छ। र यो चुकुलको रेसिस्टेन्ट पनि त्यही 539 देखि 544 मा देखाइराखेको छ। यसलाई ब्रेकआउट गर्यो भने यस्तो प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ अहिलेलाई 510 देखि 525 को एरियालाई एकदमै ध्यान दिनु होला। त्यहाँ ठोकिएर तल झर्न थाल्यो, डिभिडेन्ड नखाने हो, खालि ट्रेड गर्ने हो भने प्रफिट बुक गर्नु पर्यो, होइन यसलाई ब्रेकआउट गर्यो डिभिडेन्ड खान्छु लङ टर्म लगानी गर्छु भन्नुहुन्छ भने अब तपाईँले यो ब्रेकआउट गरेपछि बाई गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यसलाई प्राइस सेक्सनबाट जानकारी गराउन चाहेँ। भोल्युम आज बाइङको छ तर एभरेज भोल्युमभन्दा धेरै तलको छ। पिभोटको बेस लाइनमा यसले सङ्घर्ष गर्दै रहेछ, 3-4वटा क्यान्डल त्यहीँ ठोकिएका रहेछन्। जबसम्म बेस लाइन क्रस गर्दैन तबसम्म यो माथि जाने सम्भावना हुँदैन। सुपर ट्रेन्डले त यता बाई दिएको, त्यस पछाडि यो बाई भ्यालिडै छ, अहिलेसम्म सेल दिएको छैन। EMA 50 डेजको लाइन पनि त्यहीँ पर्दो रहेछ, त्यही लाइनमा अहिले चाहिँ क्यान्डलहरूले रेसिस्टेन्स लिइराखेको छन् भन्ने कुरा तपाईँलाई राखिसकेपछि आजको नेप्सेलाई डेली वाइज आवरली वाइज रूपमा ब्याङ्किङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा डिभिडेन्ड घोषणा गर्न बाँकी राम्रो डिभिडेन्ड हिस्ट्री भएको नबिल ब्याङ्कको बारेमा जानकारी दिनु उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला। र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, माया मारिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, तल सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यहाँ लिङ्कबाट हेर्दा आउनुहोस्, फलो गर्नुहोस्, त्यहाँबाट पनि तपाईँले सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ। यस्ता चार्टहरू हामीले यहाँ पोस्ट गरिराखेका हुनेछौँ, त्यहाँबाट पनि तपाईँले ज्ञान आर्जन गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।